काङ्ग्रेसको कोटाबाट गभर्नर भए पनि पौडेल सभापति शेरबहादुर देउवाको पहिलो रोजाइ थिएनन्। अर्थमन्त्री विष्णु पौडेलको साथले समेत भएको बताउँछन्। तर यसमा पनि ओली तयार नभएपछि सरकार नै ढल्ने हल्ला चल्यो भने वरिष्ठ अर्थशास्त्री डाक्टर विश्वनाथ पौडेल 18औं गभर्नरका रूपमा नियुक्त भएका छन्। निकै रस्सा कसेपछि उनले नेपाली काङ्ग्रेसको निगाहले गभर्नरमा छलाङ मारेका हुन्। अब छापिने नोटमा उनको हस्ताक्षर हुनेछ। आखिर को हुन् त पौडेल? कसरी उनलाई पर्यो गभर्नरको चिट्ठा? पौडेलको जन्म 2023 सालमा चितवनको रत्ननगर नगरपालिकामा भएको हो। अमेरिकाको क्यालिफोर्निया विश्वविद्यालयबाट विद्यावारिधि गरेका पौडेलको विषय विज्ञता अर्थशास्त्रका अलावा कृषि स्रोत, स्रोत व्यवस्थापन र श्रम अर्थतन्त्र तथा आर्थिक इतिहासमा छ। पौडेलसँग चीनको सिचुवान विश्वविद्यालय, चीनको साउथ चाइना एग्रिकल्चर युनिभर्सिटीदेखि अमेरिकाको युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलेमा भिजिटिङ प्रोफेसरको अनुभव समेत छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको आर्थिक सल्लाहकारका रूपमा काम गरेको अनुभव भएका पौडेल 2078-79मा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष भएका थिए। त्यसपछि अर्थ मन्त्रालयको वरिष्ठ आर्थिक सल्लाहकारका रूपमा काम गरेका पौडेल अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमुडको बोर्ड अध्यक्ष समेत भएका थिए। सन् 2015देखि 17सम्म मिलेनियम च्यालेन्ज नेपालमा अर्थशास्त्रीका रूपमा काम गरेका पौडेलले माइक्रो फाइनेन्सदेखि श्रम र सामाजिक अर्थशास्त्र, वातावरण र जलस्रोत जस्ता विषयमा अनुसन्धान पत्रहरू प्रकाशित गरेका छन्। सन् 2018मा आइएलओले गरेको नेपालको श्रम बजारको विश्लेषण शीर्षकको प्रतिवेदनमा पनि पौडेलले काम गरेका थिए। पौडेलले एसियामा अनौपचारिक क्षेत्रभित्रका श्रमिक सङ्घहरूको गतिविधिबारे सिङ्गापुर स्थित अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घका लागि अनुसन्धान पत्र समेत लेखेका थिए। उनी अनुभवी अर्थविद हुन्। उनलाई काङ्ग्रेसी कोटाबाट 2078 साउनमा योजना आयोगको उपाध्यक्ष बनाइएको थियो भने 2079को प्रतिनिधि सभा निर्वाचनमा चितवनबाट काङ्ग्रेसबाटै टिकट पाएका उनी कुनै समय डाक्टर स्वर्णिम वाग्ले जस्तै काङ्ग्रेसले हुर्काइएका पात्र हुन्। गत निर्वाचनमा उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका हरि ढकालसँग पराजित भए। तर पौडेलले 2080को असारमा पार्टीको साधारण र क्रियाशील सदस्य पदबाट राजीनामा दिएको काङ्ग्रेसले नै बताउँदै आएको छ। काङ्ग्रेसको कोटाबाट गभर्नर भए पनि पौडेल सभापति शेरबहादुर देउवाको पहिलो रोजाइ थिएनन्। अर्थात् देउवाले सुरुमा गभर्नरका रूपमा राष्ट्र बैङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टलाई अघि सारेका थिए। यही कारण भट्टले राजीनामा दिए पनि कायम मुकायम गभर्नर निलम ढुङ्गाना तिम्सिनाले उनले बुझाएको राजीनामा स्वीकृत गरिनन्, जसमा प्रधानमन्त्री केपी शर्मा ओलीकै खेलका रूपमा काङ्ग्रेसले बुझ्दा भट्ट कानुनी झमेलामा पनि परे। अर्थात् जुनियरलाई काङ्ग्रेसकै कारण गभर्नर बनाउँदा निलमलाई बनाउन किन समस्या भन्ने बुझाइ ओलीमा देखिएको थियो, जुन समयमा पौडेल भने गभर्नर सिफारिस समितिमा विज्ञको तर्फबाट सदस्य बनेका थिए। उनले गभर्नर पाउने सम्भावना देखिएपछि सदस्यबाट राजीनामा दिएर दौडधुप सुरु गरे। अर्थात् आफ्ना विश्वासपात्र पौडेललाई देउवाले गभर्नर बनाउने योजनाका साथ सिफारिस समितिबाट राजीनामा दिन भनेका थिए। तर यसमा पनि ओली तयार नभएपछि सरकार नै ढल्ने हल्ला चल्यो भने भेट समेत नगर्ने देउवाको अडानपछि पौडेल गभर्नर बने। अर्थमन्त्रीका पनि प्रिय। यद्यपि कतिपयले भने नवनियुक्त गभर्नर देउवाका कारण मात्र नभई अर्थमन्त्री विष्णु पौडेलको साथले समेत भएको बताउँछन्। अर्थमन्त्री विष्णु पौडेलको नजिक मानिएका विश्वले यसअघि विष्णु अर्थमन्त्री हुँदा ल्याएको बजेटमा महत्त्वपूर्ण भूमिका र योगदान दिएको बताइन्छ। नेपाली काङ्ग्रेसबाट टिकट पाएको भएर मात्र ओलीको आर्थिक सल्लाहकार नभएको बताइने उनी काङ्ग्रेसले अघि सारे पनि अर्थमन्त्रीकै इसारामा बलियो बनेका थिए। किनभने ओलीका अघि बोल्न नसके पनि विष्णु पौडेल निलमलाई गभर्नर बनाउन चाहँदैनथे, जसमा देउवाको समेत साथ पाएपछि विश्वलाई चिट्ठा लाग्यो भने भट्ट चाहिँ पहिलेबाटै मोहरा मात्र बनाइएको चर्चा चलेको छ।